अरे शिव, यो उल्टे सुरुवाल लाएर म आज कहाँ कहाँ डुलेँ म हजुरहरूलाई बताउँछु है। फर्स्टमा चाहिँ म 4:30 बजे उठेर गएको थिएँ भात खुवाइको लागि, मेकअप गर्नको लागि। यतिखेर चाहिँ अँधेरै थियो अनि छिटो छिटो गरेर मैले उहाँहरूलाई मेकअप गर्थेँ। अनि उहाँको सकिसकेपछि मैले उहाँको भाउजूको र मम्मीको पनि मेकअप गर्नुपर्ने थियो। मम्मीको चाहिँ खिच्नु पाएन अनि भाउजूको चाहिँ खिचिहालेँ। मेकअप सकिसकेपछि फलफुल खाएर जानु भनेर भन्नुभएको थियो। चिया र फलफुल ल्याइदिनु भयो। फलफुल पनि धेरै नै थियो, खाइ नसक्नु थियो। सो त्यहाँबाट म निस्केँ अनि त्यसपछि गएँ म अर्को ठाउँमा। उहाँ हुनुहुन्थ्यो हाम्रो इन्गेजमेन्ट ब्राइड, उहाँलाई चाहिँ इन्गेजमेन्टको लागि रेडी गर्नुपर्ने थियो।
यतिखेरसम्म
अझै मलाई थाहा छैन है मैले चाहिँ उल्टो सुरुवाल लगाएर गएको छु भनेर। म बाहिर पनि निस्केँ, फोटो भिडियोहरू पनि लिएँ उहाँहरूको। अनि अब म निस्किन्छु भनेर भनेको थिएँ, तर केही खाएर जानु भनेर भनेको हुनाले म फेरि भित्र गएँ। उहाँहरूले चाहिँ चिया फलफुल अनि चुकौनी ल्याइदिनु भएको थियो। अब यस्तो हात थियो है, कसरी खानु भनेर सोचिराखेको थिएँ। ठ्याक्क देखिहालेँ मेरो सुरुवाल उल्टो। यस्तो लाज भयो मलाई, त्यो पनि उहाँहरूले देखाइदिएर देखेको हो है।
त्यसपछि लाजै लाजले हतपत सुरुवाल चेन्ज गरेर लागेँ बेलबासतिर। बेलबास जाँदासम्म पनि यति बाटोमा सोच्दै सोच्दै हाँसेँ, कतिजनाले देखे होला मलाई अझै नबताएको भए त यहाँ आउँदा पनि देख्ने थिएँ भनेर सोच्दै गएको थिएँ। बेलबास चाहिँ आरोही जानुभएको थियो, तर धेरै नै बिरामी हुनुभयो, सो घर लिएर जानु पर्यो भनेर म त्यतिबाट बेलबास आरोहीलाई लिन गएको थिएँ।
अब यहाँ हेर्नुहोस् न, आमाको फेरि कति माया हो त्यो नातिनीलाई घर जाने बेलामा आइसक्रिम दिएर यसरी फकाएर पठाउँदै हुनुहुन्छ।